एउटा गाउँमा दुईजना बेस्ट फ्रेन्ड हुन्छन्। एकजना 7 वर्षको र अर्को 10 वर्षको हुन्छ। उनीहरू दुईजना एक आपसमा सबै कुराहरू सेयर गर्छन्, केही कुरा पनि लुकाउँदैनन्। उनीहरू दुईजना एक दिन घुम्न जाने प्लान बनाउँछन् अनि घुम्न भनी निस्कन्छन्। उनीहरू हिँड्दा हिँड्दै एउटा सुनसान ठाउँमा पुग्छन्। त्यहाँ एउटा इनार हुन्छ। उनीहरू पानी पिउनको लागि भनेर इनार छेउमा पुग्छन्, तर अकस्मात 10 वर्षको केटा इनारमा खस्छ अनि जोर जोरले चिच्याउन थाल्छ। 7 वर्षको केटाले वरिपरि हेर्छ, हेल्प माग्छ, तर त्यहाँ उनीहरूलाई सहयोग गर्नको लागि त्यहाँ कोही पनि हुँदैन। 7 वर्षको केटाले डोरीले बाँधेको एउटा बाल्टी देख्छ। उसले कति पनि ढिलो नगरी त्यो बाल्टीलाई तल फ्याँक्छ। इनारभित्र पसेको 10 वर्षको केटाले बाल्टीलाई समाउँछ अनि 7 वर्षको केटाले 10 वर्षको केटालाई माथि तान्नको लागि जी ज्यान लगाइदिन्छ। अनि फाइनल्ली 10 वर्षको केटा माथि आउँछ अनि एकअर्कामा अँगालो हालाहाल गर्छन्, रुन्छन्, कराउँछन्। त्यसपछि उनीहरू त्यहाँबाट गाउँतर्फ लाग्छन्। उनीहरू डराउँदै डराउँदै गाउँ पुग्छन्। उनीहरू गाउँमा पुगिसकेपछि सबै कुरा गाउँलेहरूलाई सुनाउँछन्, तर उनीहरूको कुरा कसैले पनि पट्याउँदैन। तर उनीहरूले हो मात्र भन्छन्। गाउँमा एकजना गाउँकै बुद्धिजीवी भनेर चिनिने माइला काका नामका एकजना व्यक्ति हुन्छन्। गाउँलेहरू सबै माइला काकाकोमा जान्छन् अनि सोध्छन्, ल भन्नुहोस् काका, 7 वर्षको केटाले 10 वर्षको केटालाई इनारबाट कसरी निकाल्न सक्छ? अनि माइला काकाले भन्छन्, उसले भन्यो त डोरी भएको बाल्टी तल खसाल्यो अनि माथि टान्यो। फेरि गाउँलेहरू मुखामुख गर्छन्, भन्छन्, तर 7 वर्षको केटाले 10 वर्षको केटालाई कसरी तान्न सक्छ? अनि फेरि माइला काका भन्छन्, किनकि त्यहाँ 7 वर्षको केटालाई तैँले तान्न सक्दैनस् भनेर भन्ने, डिमोटिभेट गर्ने त्यहाँ कोही पनि थिएन। त्यसैले तपाईँ पनि अरूको कुरा सुनेर कहिल्यै पनि डिमोटिभेट नहुनुहोस्। म यो काम गर्न सक्दिनँ नभन्नुहोस्। आफ्नो भित्री मनको कुरा सुन्नुहोस्। असम्भव भन्ने कुरा केही पनि छैन। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Signing off.